नमस्ते। आज चाहिँ म यो प्रेजेन्टेसन क्वालिटेटिभ रिसर्च को प्रेजेन्ट गर्न गइरहेको छु। र आज मलाई दिइएको टपिकमा चाहिँ रिसर्च आर्टिकल जुन चाहिँ Reflective in Research Practice and Overview of Different Perspectives, यो चाहिँ लुइजिना मोर्टारीको आर्टिकल रहेको छ। र म चाहिँ आज यसमै प्रेजेन्टेसन गर्न गइरहेको छु। सबैभन्दा फर्स्टमा त यो आर्टिकलमा चाहिँ साइकल अफ रिफ्लेक्सनको बारेमा यो आर्टिकलले के भन्छ भन्ने कुरामा थोरै डिस्कस गरौँ, त्यसपछि स्लाइड्समा प्रवेश गरौँला। यसमा चाहिँ यो हाम्रो रिफ्लेक्टिभ प्र्याक्टिसेसमा चाहिँ स्पेसली क्वालिटेटिभ रिसर्च गर्दाखेरि चाहिँ रिफ्लेक्सन्सको कति धेरै इम्पोर्टेन्स छ, रिसर्चरले प्रिभियसली भएका कुराहरूलाई के राइट भयो के रङ भयो भन्ने कुरालाई रिफ्लेक्ट गरेर पनि अगाडि बढ्नको लागि सजिलो हुन्छ भन्ने कुरा बताइएको छ भनेर भनेदेखि चाहिँ रिसर्चर चाहिँ मेयर टेक्निसियन मात्र होइन, ऊ त प्र्याक्टिसनर पनि हुनुपर्छ र उसले चाहिँ डिप वेमा रिफ्लेक्ट गर्न सक्यो भने मात्र इफेक्टिभ रिजल्ट्स आउन सक्छ। र यसले चाहिँ मेन्टल एक्सपिरियन्स मात्र होइन कि आफ्नो प्र्याक्टिसको, प्रोफेसनल लाइफ, पर्सनल लाइफ सबैमा इम्पोर्टेन्ट छ भनेर चाहिँ अगाडि बढेको छ। र म यहाँ पहिलो स्लाइड चाहिँ साइकल अफ रिफ्लेक्सन मा डेल्भ गर्न गइरहेको छु। यो साइकल अफ रिफ्लेक्सनमा चाहिँ turn back on one self भनेको के गरियो त, आफूले अगाडि के गरियो, योभन्दा अगाडि गरिएको एक्टिभिटिजहरूले चाहिँ सेल्फ इक्जामिनेसन, आफैले आफैलाई इक्जामिनेसन गर्न सक्नु नै ठुलो कुरा हो भनेर चाहिँ हामीले यहाँबाट चाहिँ सुरु गरेको छौँ। त्यसरी गर्दै जाँदाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ नलेज कन्स्ट्रक्सनको प्रोसेसलाई पनि यसको चाहिँ इन्साइट्समा गएर नलेजको प्रोडक्सनको प्रोसेस चाहिँ के हो भनेर बुझ्नको लागि आफ्नो टर्न ब्याक पछाडि फर्केर हेरियो र यस्तो यस्तो एक्टिभिटिजहरू पो हामीहरूले गरिएछ, यस्तो यस्तो एक्टिभिटिजहरू चाहिँ अझ गर्दाखेरि बेटर हुने थियो भनेर त्यसलाई रिफ्लेक्सनमा लिएर आउन सक्यो भनेदेखि चाहिँ नलेज कन्स्ट्रक्सनको मेथडलाई बुझ्न सक्यो भनेदेखि चाहिँ अझ इफेक्टिभ हुने सेकेन्ड रहेको छ भने थर्डमा चाहिँ वान कल्टिभेट माइन्डफुल स्ट्यान्स, यानि कि डेभलप अवेरनेस र अथेन्टिसिटी। हामी टर्न ब्याक त गऱ्यौँ, नलेज कन्स्ट्रक्सनको के रहेछ त प्रोसेस भनेर त्यहाँ पनि हेऱ्यौँ, तर त्यति मात्र नभएर चाहिँ आफू रिफ्लेक्ट गर्दाखेरि चाहिँ इनडेप्थ सेल्फ अवेर भएर अथेन्टिकली गर्न सकियो भने अझ बेटर रिफ्लेक्सन चाहिँ हुन्छ भनेर भनिएको छ। त्यसै गरी दोस्रो स्लाइडमा चाहिँ unveiling the dimensions of research reflection, various dimension research रिफ्लेक्सनको प्रक्रियाहरू बताइएको छ। यसमा चाहिँ यो चाहिँ के के टेक्निकबाट चाहिँ रिफ्लेक्सनहरू गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ जर्नलिङ गर्ने, आफूले गरेका एक्टिभिटिजहरूको रेकर्ड्सहरू राख्ने, अटोबायोग्राफिज भइहाल्यो। त्यसो भनेपछि अरू चाहिँ इन्टरभ्यू इफेक्टिभली गरियो र हरेक एक्टिभिटिजको जर्नलिङ गर्दै गयो भने त्यसले चाहिँ बेटर हुनेछ। त्यस्तै गरी लेजिटिमेसी, यसले चाहिँ रिसर्च प्र्याक्टिसेसको इथिकल र जस्टिफाइड वेमा भनेको हामीले गर्दाखेरिको आफ्नो इथिक्स रिसर्च गर्दाखेरि इथिक्सभित्र रहेर र त्यसलाई जस्टिफाई पनि गर्ने हिसाबको लेजिटिमेट यानि कि वैधानिकता हुनु पर्यो भन्ने हो। त्यस्तै गरी थ्योरिटिकल फ्रेमवर्क, हाम्रो रिफ्लेक्सनले पनि strong theoretical basis for understanding reflection, किन रिफ्लेक्सनकै आवश्यकता छ त भनेर थ्योरीसँग पनि लिङ्कअप गर्न सक्नु पर्यो भने लेजिटिमेट मात्र भएर नि यो चाहिँ भ्यालिडिटी पनि यसले चाहिँ बढाएर लिएर जान्छ। यसले चाहिँ एकुरेसी र reliability of the research finding पनि बढ्छ, किन भन्दा रिफ्लेक्ट पछाडिको कुरा अगाडिकोसँग त कनेक्ट हुने भयो, त्यहाँनिर हामीले राख्यो भने। अब यो आर्टिकलको मेजर कन्टेन्ट चाहिँ फिलोसफिकल अप्रोचेस टु रिफ्लेक्सन्स हो। यहाँ चाहिँ चारवटा फिलोसफिकल अप्रोचेसहरू बताइएको छ। सबैभन्दा पहिला सुरु चाहिँ म प्र्याग्मेटिक पर्सपेक्टिभमा जान्छु, जस र यो आर्टिकलमा चाहिँ जोन ड्युई को लाई यसको प्रपोनेन्ट मानिएको छ र यसले चाहिँ प्रायोरिटाइज केलाई गर्छ भनेर भन्दाखेरि अब्जेक्टिभ इन्डिभिजुअल एक्सन र प्र्याक्टिकल आउटकम्स। प्र्याग्मेटिक किन भन्दा रियलिस्टिक भयो होइन, यसले चाहिँ मोर प्र्याग्मेटिक रिजल्टहरू लिएर आउने भएको कारणले गर्दाखेरि चाहिँ जोन ड्युईको भनाइलाई पनि राखिएको छ। त्यहाँ चाहिँ के भनिएको छ भनेर भन्दाखेरि active, persistent and careful consideration of any belief र supposed form of the knowledge in the light of the ground that supports it and further conclusion to which it leads. र यसले चाहिँ इन्क्लुड गर्छ कन्सियसनेस र voluntary effort to establish belief upon firm basis of evidence र ह्युमनको ऱ्यासनालिटीले गर्दाखेरि चाहिँ प्र्याग्मेटिस्ट अप्रोच भनेर भनिएको छ। यो रिफ्लेक्सनमा जाँदाखेरि चाहिँ ह्युमनको कोग्निटिभ एबिलिटिजहरू र हाम्रो बेसिस अफ थिङ्किङलाई केन्द्रबिन्दुमा राखिएको छ। त्यस्तै गरी अर्को अप्रोच चाहिँ रहेको छ क्रिटिकल पर्सपेक्टिभ र यसको चाहिँ प्रपोनेन्ट माइकल फुकोलाई राखिएको छ र यसले चाहिँ केमा फोकस गर्छ भनेर भन्दाखेरि objective collective power structure and critique भनेपछि यो क्रिटिकल भन्ने वर्डबाटै पनि के क्लियर छ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ पावर डाइमेन्सन्सहरूमा प्ले गर्ने भयो होइन। त्यो रिफ्लेक्सनमा चाहिँ कुन चिजले चाहिँ त्यहाँ अथेन्टिसिटी ल्याएको छ, कुन पावर डाइनामिक्सले कसरी इम्पावर गर्ने भन्ने कुरा चाहिँ यो क्रिटिकल अप्रोचले गर्ने भयो भनेर भनेदेखि चाहिँ अर्को चाहिँ हर्मेन्युटिक अप्रोच राखिएको छ। यसले चाहिँ केमा इम्फासिस गर्छ भनेर भन्दाखेरि चाहिँ subjective and collective interpretations and अन्डरस्ट्यान्डिङबाट यसमा चाहिँ डेप्थ एनालाइसिस मेन कम्पोनेन्ट राखिएको छ भनेदेखि लास्टमा चाहिँ फेनोमेनोलोजिकल अप्रोचेस र फेनोमेनोलोजिकल अप्रोचेसमा चाहिँ यसले चाहिँ इन्डिभिजुअलको सब्जेक्टिभ नेचर र एक्सपिरियन्स र उसको कन्सियसनेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गरिएको छ भने यसको प्रपोनेन्ट चाहिँ हामीले हस्लरलाई राखेको छौँ। र यो फेनोमेनाले चाहिँ पोइन्ट अफ भ्यूले चाहिँ कग्निटिभ फेनोमेना पनि राख्छ, यसले चाहिँ इन्ट्रोस्पेक्टमा गएर मेन्टल रिगार्डलाई पनि केन्द्रबिन्दुमा राख्छ भनेर भनेदेखि कग्निटिभ एक्टले चाहिँ के के क्यारेक्टराइज गर्छ फेनोमेनोलोजिकल रिफ्लेक्सनमा भनेर भन्दाखेरि कुनै पनि चिजलाई पेइङ एटेन्सन गर्नु होइन, एक्सटर्नल एटेन्सन गर्नु, यस्ता एक्टिभिटिजहरूलाई हस्लरले एक्सप्लेन गर्नुभएको छ। र यो चाहिँ unveiling the dimensions of reflection, यो जुन हामीले स्कुल लेभलमा पढ्दाखेरिको यो प्रिजम जस्तै मैले चाहिँ यहाँ यसलाई राखेको छु र यो चाहिँ यो पर्सन्सको रिफ्लेक्सन चाहिँ यसले चाहिँ विभिन्न डाइमेन्सन्समा चाहिँ गएर गयो। के भनेर भन्दाखेरि एक्सनको इफेक्टिभनेसलाई पनि यसले एनालाइसिस गर्ने भयो, यसले एक्टिभ इङ्गेजमेन्टलाई पनि फर्दर इन्हान्स गर्ने भयो, यो गोल ओरिएन्टेड फोकस पनि राख्ने भयो भनेदेखि यसले चाहिँ ऱ्यासनल थट्सलाई पनि इङ्गेज गराउने भयो। एज अ पर्सन हामी हाम्रो किन रिफ्लेक्सन्स चाहिँ इम्पोर्टेन्ट छ पास्टको कुराहरूमा फर्किएर सोचमग्नहरू भनेर भन्दाखेरि चाहिँ यी चारवटा कुराहरूले नै गर्दाखेरि यो इम्पोर्टेन्ट छ र यो यसको डाइमेन्सन्स हो भनेर राखेँ। त्यसै गरी पावर अफ रिफ्लेक्टिभ एक्सन, अब किन चाहिँ यो रिफ्लेक्टिभ एक्सन नै यति धेरै इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ हाम्रो पास्टलाई रिफ्लेक्सन भनेको यो हाम्रो पुरानो कुराहरूलाई खोतलेर अहिलेको एक्सन प्लानमा राखेर भोलिको भविष्यको कुराहरूलाई फिगर आउट गर्नलाई हेल्पफुल होस् भनेर चाहिँ भेन डायग्रामलाई रिफ्लेक्सनमा राखिएको छ। र यो बिचको पोइन्ट चाहिँ कमन पोइन्ट के भनेर भन्दा पुरानो कुरा आजकोसँग र आजको कुरा भोलिसँग भनेर चाहिँ ग्रिन कलरमा राखिएको छ। त्यस्तै गरी यो क्रिटिकल र हर्मेन्युटिक रिफ्लेक्सन्सको फरक के त भनेर भन्दाखेरि चाहिँ क्रिटिकल रिफ्लेक्सनले चाहिँ पावर स्ट्रक्चर्स होइन, त्यहाँ भएको द्वन्द्वलाई फोकस गर्ने भएर कसरी इफेक्टिभनेस गराउन सकिन्छ भन्ने हिसाबमा फोकस गर्ने भयो भनेर भनेदेखि चाहिँ हर्मेन्युटिक्स चाहिँ मोर नलेज कन्स्ट्रक्सन, मिनिङ मेकिङमा फोकस गर्ने भयो। मैले यहाँ प्र्याग्मेटिस्ट रिफ्लेक्सन्सको केही पोइन्ट्सहरू राखेको छु। अघि भने जस्तै यसको प्रपोनेन्ट जोन ड्युई हुनुहुन्छ। एक्सन ओरिएन्टेड रिसर्च हो यो, किन भनेर भन्दाखेरि चाहिँ यसले practical goals, strong belief मा फोकस गर्छ भनेर भनेदेखि थ्योरिटिकल एनालाइसिस पनि प्र्याक्टिकल इम्प्लिकेसन्स के गर्न सकिन्छ त भन्नेमा फोकस गरेको छ भनेर भन्दाखेरि चाहिँ कजुअल अब्जर्भेसन्स भनेको कुन चिजमा चाहिँ के ल्याकिङ छ र फर्दर के गर्न सकिन्छ भन्ने कुरामा फोकस रह्यो भने क्विक डिसिजन मेकिङमा पनि यो प्र्याग्मेटिस्ट भनेको रियलिस्टिक रह्यो नि त होइन, त्यो चिजमा चाहिँ यसले फोकस गरायो। त्यस्तै गरिकन यो के के चाहिँ राख्छ भनेर भन्दाखेरि इम्पावर इन्डिभिजुअल्स, हाम्रो पास्टसँग रिफ्लेक्सन गर्दाखेरि चाहिँ यसले हाम्रो सेल्फ अवेरनेस के कुरा बेटर भएछ, आफैलाई क्रिटिकली थट प्रोसेसमा जानु पनि हामीलाई इम्पावर गर्ने भयो। त्यस्तै गरी क्वेसन्स बिलिफ, मेरो थट प्रोसेस यो थियो, ए यस्तो पो रहेछ है भनेर भनेपछि हामीले स्क्रुटिनी अफ एक्सेप्टेड नर्म्स, पहिला भइरहेको कुरा यस्तो हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा आफैलाई क्रिटिकल क्वेसन गर्न सिकायो भनेर भनेदेखि चाहिँ थर्डमा चाहिँ च्यालेन्ज पावर स्ट्रक्चर्स, जुन हामीले अघि क्रिटिकलमा पढ्यौँ, त्यसले चाहिँ एक्जिस्टिङ पावर एन्ड डाइनामिक्समा यस्तो भइरहेछ तर यसरी पनि अगाडि बढ्न सकिन्छ है भन्ने कुरामा चाहिँ रिफ्लेक्सनले हेल्प गर्ने भयो। अब मैले धेरै हर्मेन्युटिक्स अन्डरस्ट्यान्डिङ भनेपछि त यो मिनिङ मेकिङमा धेरै फोकस रहने भयो। यसले चाहिँ लिभड एक्सपिरियन्स रिफ्लेक्सनमा फरेर हेर्दाखेरि त्यसलाई कसरी मिनिङ मेकिङ गर्न सक्छ भन्ने कुरामा फोकस गर्ने भयो भने यसले इन्टरप्रेटिभ अन्डरस्ट्यान्डिङ डिप्थ र इन डेप्थ रिच अन्डरस्ट्यान्डिङलाई फोकस गर्ने भयो भने यसले कन्टेक्चुअल अवेरनेस पनि र त्यसलाई इन्टरप्रिटेड गर्ने चिजलाई पनि मिनिङ मेकिङ डिफ्रेन्ट पर्सपेक्टिभमा गर्ने भयो। र किन चाहिँ यो एसेन्सियल छ भनेर भन्दाखेरि यसले डाइरेक्ट इन्भेस्टिगेसन गर्ने भयो, immediate exploration of lived experience, पास्टमा भएको कुराहरूलाई खोतल्ने भयो, मेन्टल एक्ट्स त्यो सबै चिज गर्नुको लागि एनालाइसिस गर्नु पर्यो, कोग्निटिभ प्रोसेसलाई सेभ गर्ने भयो। अर्को भनेको awareness and perception of experience, यसलाई त यो एङ्गल पनि हेर्न सकिने रहेछ है भनेर कन्सियसनेस भइयो भनेर भन्ने एसेन्स अफ एक्सपिरियन्स, प्योर र फन्डामेन्टल नेचर अफ एक्सपिरियन्स चाहिँ हाम्रो एक्सपिरियन्स पनि भ्यालु छ है भन्ने कुरालाई बताउने भयो। र जर्नी टु इथिकल रिसर्च, यो चाहिँ मैले के राखेको छु भनेर भन्दाखेरि सेल्फ अवेर, हामी हाम्रो बारेमै हाम्रो रिफ्लेक्सनमा जाँदाखेरि सेल्फ अवेर हुनु पर्यो, आफ्नो पोजिसनालिटीको बारेमा कुरा गऱ्यो भने यो अथेन्टिक पनि हुनु आवश्यक छ। यसले इथिक्सभन्दा बाहिरबाट गएर गर्नु भएन र यसको इम्प्याक्ट के हुनसक्छ भन्ने कुरामा पनि हामीले एनालाइसिस गर्नु पर्यो। यो मैले यो आर्टिकलबाट स्लाइड प्रेजेन्टेसन गर्नु चाहिँ अब reflectivity in research practice overview of different perspectives चाहिँ यो आर्टिकल मोर्टारी एलको राखेको छु भनेदेखि साइडमा चाहिँ दुईटा अरू आर्टिकल पनि रेफरेन्समा राखेर चाहिँ स्लाइड प्रेजेन्टेसन गरेको छु। Thank you.